केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्। शान्ति सिर्जना होस्, युवाहरूको मती नबिग्रियोस्, ध्वंसात्मक गतिविधिमा नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्। उहाँ भोलि 24 गतेदेखि पार्टीको सचिवालयको बैठक आह्वान गर्नुभएको छ, केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ। पार्टीका आधिकारिक धारणा लिएर हामी जानेछौँ र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ।